सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईहरुको माझमा चोर त चोर्न आउँछ, तर प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा किन आउनुभयो यो विषयमा के कुराहरू सेयर गर्न चाहन्छु। हामीलाई थाहा छ, जब चोर आउँछ त्यसले जे कुरा देख्छ अनि सबै कुरा लुटेर जान्छ, सबै कुरा लिएर जान्छ, अझ भएन भने खोसेर पनि लान्छ, अझ भएन भने उसले हात हतियारहरू लिएर आएको हुन्छ अनि उसले आक्रमण गरेर घाइते बनाएर हुन्छ कि मारेर हुन्छ, उसले जसरी पनि लिएरै गएको कुराहरू हुन्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ यो छ कि यो संसारमा येशू ख्रीष्ट चाहिँ किन आउनुभयो? चोर त चोर्न आउँछ, लुट्न आउँछ, हत्या गर्न आउँछ, आफ्नो स्वार्थ पुरा गर्न आउँछ, तर प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा किन आउनुभयो? उत्पत्ति 1 अध्यायको 26 अनि 27 पद अनुसार चाहिँ परमेश्वरले मानिसलाई उहाँको आफ्नै स्वरूपमा, उहाँको आफ्नै प्रतिरूपमा जब बनाउनु भयो, अर्थात् नर र नारी गरी उहाँले सृष्टि गर्नुभएको थियो। अनि सृष्टि गरिसकेर उनीहरूलाई चाहिँ परमेश्वरले प्रशस्त मात्रामा आशिषहरू दिनुभएको छ। अनि त्यो आशिष चाहिँ उत्पत्ति 1 अध्यायको 28 पद अनुसार चाहिँ उहाँले के भनेर आशिष दिनुभयो भन्दाखेरि, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ अनि समुद्र र त्यसमा भएका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि चाहिँ तिमीहरूले अधिकार गर भनेर परमेश्वरले आशिष दिनुभएको छ मानिसलाई। तर दुःखको कुरो, ती मानिसहरूले परमेश्वरसँग सङ्गति गर्नको साटो, परमेश्वरको आज्ञा पालन गर्नु साटो चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा गर्नुको साटो चाहिँ उनीहरू चाहिँ आफ्नो स्वार्थमा गिरेको कारणले गर्दा परमेश्वरको आज्ञा उल्लङ्घन गर्न पुगेको छ। अनि उल्लङ्घन गर्न पुगेको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ पापमा प्रवेश गरेको छ। पापमा प्रवेश गरेको कारणले गर्दा परमेश्वरसँगको सम्बन्ध मानिस अलग भएको छ, टाढा भएको छ परमेश्वरसँगको सम्बन्धबाट। परमेश्वरको उपस्थितिबाट मानिस चाहिँ टाढा भएको कारणले गर्दा उनीहरूको जीवनमा पाप आयो। पाप प्रवेश गरेको कारणले गर्दा चाहिँ उनीहरूको जीवनमा हत्या गर्ने, हिंसा गर्ने, रिस गर्ने, ईर्ष्या गर्ने, लोभ गर्ने, लालच गर्ने, व्यभिचार गर्ने, तन्त्र मन्त्र गर्ने, दुश्मनी गर्ने, झैझगडा गर्ने, यी सबै प्रकारको आत्माहरू उनीहरूको जीवनमा प्रवेश गरेको छ। यी सबै कुराको उनीहरूको जीवनमा प्रवेश गरेको कारणले गर्दा चाहिँ मानिसहरूले आफ्नो मन लाग्ने जीवनहरू त्यहाँ जिउन थालेको कुराहरू हामी पाउँछौँ बाइबलमा राम्ररी हेऱ्यौँ भने। अनि यसै कारण त रोमी 3:10 भन्छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन, सबै मानिसहरू पापी छन्, संसारमा कोही पनि धर्मी छैन। अझ रोमी 3:23 भन्दछ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट उनीहरू चुकेका छन्। संसारमा सुरुदेखि अहिलेसम्म जति पनि मानिसहरू आए सबैजनाले पाप गरेका छन्, किनभने पापको ज्याला मृत्यु हो। अनि ती सबै चाहिँ पाप गरेको हुनाले परमेश्वरको महिमासँग उनीहरू पुग्नबाट चुकेका छन्, परमेश्वरको महिमासँग पुगेका छैनन्, परमेश्वरको उपस्थितिमा उनीहरू जान सकेका छैनन्, परमेश्वरसँग सम्बन्ध जोड्न सकेका छैनन् उनीहरूले। तर अब हामी यो कुरा विचार गरौँ, यस्तो पापै पापले भरिएको संसारमा प्रभु येशू ख्रीष्ट चाहिँ किन आउनु पर्यो? तपाईहरुसँग बाइबल छ भने यूहन्ना 10 अध्यायको 10 पदमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। अब हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट किन आउनु भएको रहेछ भने चोर चाहिँ चोर्न आउँछ, लुट्न आउँछ, नाश पार्न आउँछ, हैन, आफ्नो स्वार्थ पूरा गर्न आउँछ, तर म त तिमीहरूले प्रशस्त मात्रामा जीवन पाऊ भन्ने हेतुले आएको छु। यो जीवन मृत्यु पाऊ भनेर होइन, मृत्युमा मान्छे संसारमा छँदैछन्, किनभने सबैले पाप गरेका छन्, तर प्रभु येशू ख्रीष्ट जीवन दिन आउनुभएको छ, तपाईँ र मलाई जीवन दिन आउनुभएको रहेछ। यो कुरा हामीले बुझ्नुपर्नेछ, किनभने प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई जीवन दिन आउनुभएको छ। रोमी 6:23 अनुसार चाहिँ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिधैको वरदान चाहिँ येशू ख्रीष्टमा हाम्रो प्रभुमा चाहिँ अनन्त जीवन हो। हेर्नुहोस् है, अब पापको ज्याला मृत्यु हो, मानिस पापमा प्रवेश गर्यो थाहा छ, तर त्यो पापको ज्याला मृत्यु थियो, तर परमेश्वरले सिधैमा एउटा वरदान दिनुभयो जुन येशू ख्रीष्ट संसारमा आउनुभयो, येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, येशू ख्रीष्ट सारा मानिसको पापको निम्ति कलवारीको त्यो क्रुसमा टाँगिनु भयो, अनि सारा मानिसहरूको पाप चाहिँ अब येशू ख्रीष्टद्वारा क्षमा हुनेछ, अनि येशूमा उनीहरूले चाहिँ अब सिधैमा अनन्त जीवन पाउनेछ। हेर्नुहोस् है, अब त्यो मृत्युबाट चाहिँ उनीहरूले जीवन पाउनेछन्। यो जीवन दिनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको छ। हामीले यो कुरा बुझ्नुपर्ने जरुरी छ कि आज हामीले येशूमा विश्वास गरेका छौँ। यदि छौँ भने हामी जीवनमा सरेका छौँ, मृत्युबाट हामी ढुक्क साथ प्रभुमा आनन्दित भएर अगाडि बढ्नुपर्ने हुन्छ।
तर अझै पनि हामी पापमै छौँ, हामी जीवन पाएका छैनौँ भने हामीले सोच्ने बेला आएको छ, हामीले विचार गर्ने बेला आएको छ। यूहन्ना 10:11 अध्यायको 25 पदले भन्छ, पुनरुत्थान र जीवन म नै हो। प्रभु येशूले भन्नुभयो त्यहाँनिर, पुनरुत्थान पनि मै हो, जीवित पनि म नै हो, है, जीवन दिने पनि मै हो। हेर्नुहोस् है, अनि उहाँमा विश्वास गर्ने मान्छे यदि मर्यो भने पनि जीवित हुनेछ। प्रभु येशू ख्रीष्ट चाहिँ हामी संसारमा मरेको मरे हुन्छौँ भनेर ढुक्कले नबसौँ। हाम्रो आत्मा बाँच्नुपर्छ, हामी ख्रीष्टमा बाँच्नुपर्छ। हाम्रो आत्मा जुन जीवनको सास परमेश्वरले फुकिदिनु भएको थियो, त्यो आत्मा, त्यो सास चाहिँ परमेश्वरको उपस्थितिमा जानुपर्छ, परमेश्वर सँगसँगै रहनुपर्छ। तर हामीले यो कुरा विचार गर्नुपर्ने हुन्छ कि यदि हामीले प्रभुलाई आफ्नो प्रभु हुनुहुन्छ भनेर उहाँलाई आफ्नो मुखले स्वीकार गर्यौँ भने मात्र हाम्रो उद्धार हुन्छ। अनि उद्धार भइसकेपछि हामीले के पाउँछौँ? प्रभु येशूमा जीवन पाउँछौँ। आज हामीले यो कुरा विचार गरौँ कि हामी के जीवन पाएका छौँ त? आज हामी कहाँ डराएका छौँ? प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई अनन्त जीवन दिन आउनुभएको रहेछ। पापीलाई दण्ड दिन होइन, पापीलाई क्षमा दिन प्रभु येशू ख्रीष्ट आउनुभएको छ। के तपाईँले पापबाट क्षमा पाउनुभएको छ? के तपाईँले प्रभु येशू ख्रीष्टमा उद्धार पाउनुभएको छ? समय आज छ तपाईँको लागि, किनभने प्रभु येशू ख्रीष्ट हत्या गर्न आउनुभएको होइन। प्रभु येशू ख्रीष्ट तपाईँलाई दोषी ठहराउन आउनुभएको होइन, तपाईँको धन सम्पत्ति लुट्न आउनुभएको होइन, तर तपाईँलाई आशिष दिन आउनुभएको, तपाईँलाई जीवन दिन आउनुभएको छ। परमेश्वरले तपाईँलाई आशिष।